हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र मेरो आजको भिडियो चाहिँ के को बारेमा हो भनेर हजुरहरूले चाहिँ थाहा पाइसक्नुभयो होला यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। सो साइप्रसको आया नापा भन्ने ठाउँमा एउटा एकदमै फेमस गुफा छ, त्यसलाई चाहिँ सी केभ भनेर चिनिन्छ र धेरैजना देश विदेशका मान्छेहरू यदि साइप्रसमा घुम्न आउनुभयो भने आया नापा उहाँहरू जसरी पनि जानुहुन्छ, किनकि कस्तो छ भनेर हजुरहरूले देखि पनि सक्नुभएको छ। साइप्रसमा म आएको 16 महिना भयो, तर अहिलेसम्म चाहिँ म आया नापामा गएको थिएन र फर्स्ट टाइम आज म जाँदैछु। र म गएको बेला हजुरहरूलाई त्यहाँ आया नापाको त्यो भ्यूहरू हजुरहरूलाई देखाउन जाँदैछु। र धेरैजनालाई चाहिँ आया नापामा जानुभन्दा अगाडि नै एकदमै इच्छुक हुन्छ नि कि त्यहाँको भ्यूहरू कस्तो छ होला, के छ होला भनेर एकदमै एक्साइटेड हुन्छ। त्यही भएर धेरैजनाले चाहिँ पहिला सुरुमै युट्युबमा सर्च हानेर यताउति सर्च हानेर चाहिँ हेर्न खोज्नुहुन्छ र त्यसको लागि पनि मैले पहिले हजुरहरूको लागि भिडियो बनाउँदैछु। कृपया मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो हामी चाहिँ अहिले ट्याक्सीबाट झरिसकेका छौँ। हामीले चाहिँ ट्याक्सी बुक गरेर गएको थियौँ र म हजुरहरूलाई अब यहाँको भ्यूहरू देखाउन जाँदैछु। सो फर्स्टमा चाहिँ मलाई यो भ्यूहरू देख्दा चाहिँ मरुभूमिमा आएको जस्तो फिल भएको छ। हामी गाडीबाट झरेपछि यति चाहिँ हिँड्नुपर्छ। सो म चाहिँ अहिले यहाँ समुद्रको छेउमा आइपुगेको छु। स्यान्डल लगाएर आएको छु, चिप्ल्यो भने म लडेर तल जान्छु। अनि यहाँको चाहिँ यही हो समुद्र, सबै कस्तो राम्रो देखियो भ्यूहरू। हामी चारजना भएर गएको थियौँ आया नापामा घुम्न र हामी चाहिँ एकदमै रमाइलो फिल गरिरहेको छौँ। हामी चाहिँ अहिले स्विमिङ गर्दैनौँ किनकि यहाँ चाहिँ एकदमै डेन्जर छ। अनि हाम्रो चाहिँ यो फर्स्ट टाइम हो। र यहाँ आइसकेपछि मान्छेहरू चाहिँ कसरी जम्प गरेर स्विमिङ गर्छ भनेर हजुरहरूलाई देखाउन जाँदैछु। हाम्रो चाहिँ यहाँ माथिबाट चाहिँ जम्प गर्ने र उताबाट चाहिँ निस्किने छ। तपाईँहरूलाई म अहिले एकछिनमा देखाउँछु। र पहिला चाहिँ हामी जम्प गरेको भिडियो हेर्न जाँदैछौँ। सो एकजना चाहिँ जम्प गरिसक्नु भएको छ। उहाँ चाहिँ यहाँ माथिबाट यसरी जम्प गरेर उहाँ चाहिँ अहिले उता त्यहाँ माथि ढुङ्गा माथि गएर बस्नुहुन्छ। र यदि उहाँलाई चाहिँ माथि आउनु पर्यो भने उहाँ चाहिँ यसरी फनक्क माथि घुमेर चाहिँ आउनुपर्छ माथि।
From the truth, but it got me nowhere. 'Cause I'm not ready to meet you again. I need you, I need you again. And I know I've been swept up by you, and I didn't care. And hiding from the truth, but it got me nowhere. 'Cause I'm not ready to meet you again.
र आया नापाको मेन भाइरल ठाउँ भनेको चाहिँ यो गुफा हो। यसलाई चाहिँ आया नापाको केभ भन्छ, सी केभ भन्छ र एकदमै भाइरल छ यो ठाउँ। धेरैजना मान्छेहरू चाहिँ साइप्रस आएपछि यो ठाउँमा नआउने त कुरै हुँदैन होइन। अनि यो गुफामा चाहिँ यहाँबाट धेरै मान्छेहरू स्विमिङ पनि गर्नुहुन्छ यहाँबाट हाम फालेर। तर यहाँबाट भन्दा नि एकदम इजी भनेको चाहिँ अघि मैले देखाएको ठाउँबाट हो। सो अब हामी यो गुफा चाहिँ हेर्छौँ।
Yeah, maybe I'm weak, but it's taking too long to get over you. I'm not ready to meet you again, unless this time we're holding on. The truth is I don't know how to forget. So when I saw you coming, I knew I'd be swept up by you, and I didn't care. Been hiding Something can scar you so deep, but you fall right